दर्शकवृन्द, घरमा जेठी श्रीमती हुँदा हुँदै अहिलेको युगमा पनि कान्छी श्रीमती ल्याउँछन् र जेठी कान्छी सँगै एउटै घरमा श्रीमानलाई बिचमा सुताउँछन् भन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ। बुढा चाहिँ कता बिचमा सुत्नुहुन्छ कि छेउमा सुत्नुहुन्छ त?
बाहिर घुम्नको लागि हो बिचमा।
बिचमा।
छोराछोरी हुँदा हुँदै पनि कान्छीसँग झ्याप्पै माया बस्यो।
कान्छीसँग माया। हजुर, दुइटैले बराबर दिएछ, 50-50 छ उनीहरूको योगदान।
भाग्यमानले होइसिन्छ। अब बुवा मम्मी सबै साथमा, दुईवटा बुढी सँगै साथमा, दुईवटा छोरासँगै साथमा।
दुईवटा। तर रुकुमका यी भाइरल जोडीको कथा भने अनौठो र फरक रहेको छ।
त्यहाँ जेठी बिहा गरियो, त्यसपछि 6-7 वर्षपछि अब बाबुहरू सबै भइसकेपछि अब यताउता गर्दै कान्छीसँग फेरि माया बस्यो।
हजुर। ए, जसले घरमा जेठी श्रीमती र दुई छोरा हुँदा हुँदै कान्छी श्रीमती ल्याएर बीचमा सुत्ने गरेको दुर्गानाथले बताउने गर्छन्।
हामी सबै एउटैमा छौँ, एउटै रुम छ, सबै एउटै छ।
ए, तपाईँहरू एउटै ठाउँमा सुत्नुहुन्छ तिनैजना?
हजुर हजुर।
हजुर,
नेपालको कानुन अनुसार जेठी श्रीमती हुँदा हुँदै कान्छी श्रीमती भित्राउन पाइँदैन र उसलाई कानुन लाग्छ भन्ने सबैलाई थाहा छ। आखिर जेठी कान्छी मिलेपछि कसको के नै लाग्छ र? होइन, सुरुमा भाउ खानुभयो।
आउले भाउ खायो।
होइन, बुढाको मन मिलिसक्यो अनि म राजी छु भनेपछि अरूले भन्नु पनि केही पनि छैन।
हजुर। अझ अचम्मको कुरो त के छ भनेपछि आफ्नै श्रीमानले कान्छी श्रीमती ल्याउनको लागि जेठी श्रीमतीले साथ दिएको एउटा अचम्मको कुरा पनि खुलाएका छन्। तपाईँको बुढालाई कान्छी भगाउनको लागि तपाईँले नै साथ दिनुभयो त्यसो भए?
हजुर, मैले साथ दिएँ।
अनि हाम्रो दुर्गाजीलाई चाहिँ कसरी सम्भव भयो यो दुई दुईवटा हातमा लड्डु? दर्शक वृन्द नमस्कार, म सबिन मगर। हामी यति बेला भने रुकुम पश्चिमको आदबिस्कोत नगरपालिका वडा नम्बर 11 मा रहेका छौँ, जहाँ सामाजिक सञ्जालमा जेठी कान्छी श्रीमती भनेर निकै नै भाइरल बनेका रोयल ग्रुपसँग हामी भेटघाट भएका छौँ, जसले घरमा जेठी श्रीमती हुँदा हुँदै कान्छी श्रीमती ल्याएर दुवैजना श्रीमान श्रीमती एउटै घरमा र एउटै खाटमा सुत्ने गरेको अनौठो कथा सुनाएका छन् र जेठी श्रीमतीले नै आफ्नो श्रीमानलाई कान्छी श्रीमती ल्याउनको लागि साथ दिएको र हात दिएको एउटा अचम्मको कथा तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ।
केटा मान्छेले कसरी म्यानेज गरेछ भन्ने आउँछ,
ए
भाग्यमा चाहिँ लेखेरै ल्याएको रहेछ भनेर चाहिँ आउँछ घरै।
भाग्यमा लेखेरै आएको रहेछ भन्ने हुन्छ एउटा।
हो त, सौरी त मिल्दैनन् रे त हो?
मिल्दैन भन्छन्, खै किन मिल्दैन?
अहिलेसम्म त अब मिलेको छ, यहाँदेखि पछि चाहिँ के हुने त्यो चाहिँ थाहा छैन।
यहाँदेखि पछिको चाहिँ भन्न सकिन्न।
कान्छी र जेठीलाई भेटाएर कुरा गराइदिएको मैले, त्यस पछाडि चाहिँ हाम्रो यसरी भएको बिहे चाहिँ।
हजुर। ए
मम्मी बुवाले थाहा पाएपछि गाली गर्नुहुन्छ भनेर चाहिँ भाँडा माझ्ने बेला चाहिँ फोन गर्नुहुन्थ्यो। बुढीलाई चाहिँ सहमत नगराइकन चाहिँ मैले चाहिँ फोन गराएको थिइनँ। फेरि उहाँको बुढीलाई सहमत गराइसकेपछि मात्र कुरा भयो।
आमा त रिसाउनु भएको थियो क्या, तैँले पठाइदियोस् अनि तँ पनि जाने उतै, तिमी तिनजनै भाग, अनि मेरा नातिहरूलाई यहीँ छोडिदेऊ, तिमी तिनजना जहाँ जाने जाऊ। यहाँ दुई हातले ताली बज्दैन सर, एक हातले ताली बज्दैन, दुई हातले ताली बज्छ।
हजुर।
अनि उता पनि भन्ने हो, यता पनि भन्ने हो, अनि त्यस्तो केही नै हुन्न।
ए
माया धेरै गर्नुहुन्छ, अब माया देखाएर देख्ने जोख्ने हुन्न सर।
हजुर, स्वागत छ सबैजनालाई।
नमस्ते सबैजनालाई,
हजुरहरूको परिचयबाट जाऊ है।
मेरो नाम चाहिँ दुर्गानाथ।
मेरो चाहिँ जानकी साइनाथ, म चाहिँ उहाँको कान्छी बुढी।
ए
मेरो चाहिँ कमलानाथ, बुढाको चाहिँ जेठी बुढी।
हजुर, तपाईँ जेठी बुढी अनि यहाँ चाहिँ कान्छी होइन?
हजुर,
अब अहिले त ठिकठाक छ भनौँ, अहिले हजुर एकदम ठिकठाक छ।
अहिले ठिकठाक छ भनौँ होइन? जेठी कान्छी श्रीमती भनेर राख्नुहुन्छ, के यो साँच्चै नै हो?
हजुर, यो साँच्ची नै हो।
साँच्चै नै हो।
हजुर एकदम।
अनि कुन जेठी हुनुहुन्छ, कुन कान्छी हुनुहुन्छ त?
यता बस्ने चाहिँ जेठी,
म चाहिँ जेठी।
अनि
अनि
कान्छी।
यताको कान्छी।
हजुर,
पछिल्लो समयमा दुईवटा श्रीमती ल्याउनु असम्भव जस्तो पनि छ।
हजुर।
अनि हाम्रो दुर्गाजीलाई चाहिँ कसरी सम्भव भयो यो दुई दुईवटा हातमा लड्डु?
यो चाहिँ अब मैले भन्दा पनि बुढीहरूले साथ सपोर्ट गरेर हो।
ए हजुर
अब मैले एक्लै सम्भव त हुँदैन। अब मैले एक्लै गर्ने हो भने त अब अहिले कानुनी हिसाब यताउति होइन, बहुविवाह अनि धेरै किसिमको कानुनी प्रक्रिया जाने भने त अप्ठ्यारो परिन्छ।
हजुर हजुर।
त्यसमा चाहिँ बुढीहरूको हात छ भन्नुपर्छ।
ए के छ, कसले धेरै साथ दिनुभएको छ?
अब दुइटैले बराबर दिएछ, 50-50 छ उनीहरूको योगदान।
ए हो, ठिक, तपाईँलाई दुईवटा हातमा लड्डु मिलिरहेछ भनौँ होइन?
हजुर हजुर
अब धेरैजनाले के सामाजिक सञ्जालमा दुई दुईवटा श्रीमती ल्याएको छ, यो फेक हो जस्तो पनि कुराहरू आइरहेको हुन्छ। भनेपछि यो वास्तवमै यो हो होइन?
हजुर, यो फेक होइन, रियल हो। जेठी श्रीमती विवाह गरेको त अहिले 7 वर्ष हुन लाग्यो।
7 वर्ष भयो है, भनेपछि 7 वर्ष।
हजुर,
अनि कान्छी ल्याएको नि
कान्छी ल्याएको अब 1 वर्ष हुन्छ।
1 वर्ष हुन्छ।
हजुर,
श्रीमानसँग तपाईँको के थियो प्रेम सम्बन्ध? भागी विवाह, मागी विवाह के थियो? कसरी विवाह गर्नुभयो?
पहिले चाहिँ कुराकानी भयो अनि म 11 को इक्जाम दिएर बसिराखेको थिएँ।
ए भनेपछि तपाईँ सल्यानबाट रुकुममा भागेर विवाह गर्नुभयो।
हजुर, भागेर।
कति वर्षको प्रेम सम्बन्ध थियो?
कति वर्षको भन्नु सर, वर्षै वर्ष दिन गन्यो भने भइसकेपछि अनि बाबुहरू पनि भइसके। अनि
ए भनेपछि राम्रीबाट भगाएर ल्याउनु भयो भाग्दाखेरि?
हजुर, उहाँ यहाँ चाहिँ यहाँ रुकुमबाट चाहिँ लिना थारमारी जानुभएको थियो, म चाहिँ उताबाट आएको राम्रीदेखि।
हजुर। ए भनेपछि तपाईँहरू थारमारेमा भेट्नुभयो?
हजुर, थारमारीकोमा होटलमा भेटेको।
ए त्योभन्दा पहिला भेटघाट हुनुभएको थियो कि नै?
भएको थिएन सर, त्यही फेसबुकमा र टिकटक त्यो अनलाइनमा कुराकानी हुन्थ्यो।
भएको थिएन। ए भनेपछि फेसबुकको मायाले तपाईँको बुढाबुढीको विवाह भयो।
हजुर भयो। त्यो कुरा पनि सुनिरहेको सर।
हजुर
अनि राम्रै छ अहिले, राम्रै छ, योभन्दा पनि राम्रो होस्। माया धेरै गर्नुहुन्छ, अब माया देखाएर देख्ने जोख्ने हुन्न सर, अब माया त गर्नुहुन्छ।
हजुर
अब भनेपछि कान्छीलाई पनि हो भन्ने, मलाई पनि हो।
हजुर
अनि दुई हातले ताली बज्दैन सर, एक हातले ताली बज्दैन, दुई हातले ताली बज्छ।
हजुर।
अनि उता पनि भन्ने हो, यता पनि भन्ने हो, अनि त्यस्तो केही नै हुन्न।
तपाईँ पछि कान्छी पनि ल्याउनु भएको छ तपाईँको श्रीमानले।
हजुर, कुराकानी हुन्थ्यो। 2-3 दिन पछि कुराकानी मैले अब यहाँले नै अब एकचोटि पसल गएको थिएँ, अनि उनी चाहिँ हस्पिटल आएर रहेछन्।
हजुर। ए भनेपछि कान्छी हस्पिटल
कुरा चिनाइदिन्छु भन्नुभयो पहिलो भेटमा, चिनाइदिन्छु।
ए के भनेर चिनाउँछु भन्नुभयो?
अनि के भनेर भन्नु, हेर्ने हो अनि भन्नुभयो, यस्तो मलाई फोन गर्ने यिनी हुन्, अनि नजिकबाट हेर्ने हो, रेलमा हेर्ने हो भन्नुभयो उहाँले चाहिँ। मैले हुन्छ भने
कहाँको हस्पिटलमा देखाउनु भएको थियो?
नै हस्पिटलमा होइन पसलमा देखाउनु भयो। उनी चाहिँ हस्पिटलबाट आएको।
ए भनेपछि कान्छी चाहिँ हस्पिटलबाट आउनु भएको थियो अनि तपाईँकै पसलमा कान्छीलाई देखाउनु भयो।
हजुर हजुर हजुर, कान्छीलाई देखाउनु भयो। कान्छी अनि कोठा रुममा गएर रहेछन्।
अनि
अनि एकछिन पर्खेँ बसेँ। अनि सर त्यतिखेर के भन्ने होला, के भन्ने के भन्ने होला, के भन्ने होला, उनलाई के भन्ने होला भन्ने मनमा खुल्दुली भयो क्या सर। खुल्दुली भयो, साथी जस्तै लाग्यो।
हजुर हजुर
अनि साथी जस्तो लाग्यो, त्यस्तो डाउट नै भएन क्या, हजुरले यस्तो फोन गर्ने यस्तो गर्ने भनेर त्यो रिस डाह नै मेरो दिमागमा नै थिएन क्या सर।
हजुर।
खै माया भएर हो कि नभएर हो कि सर। म भर्खर कुरा गर्न लाग्थ्यौँ सर, आन्टी आइहाल्नु भयो।
अनि
कुरा गर्न निप्जेकै थिएन, भर्खर बसेर सुरुवात गर्न लाग्थ्यौँ।
हजुर
अनि मैले भनेको थिएँ कि यताउति धोका दिन पाइँदैन, अनि अब कुरा गरिसक्नु भएछ, अब सबभन्दा संसारमा मायाभन्दा ठुलो केही पनि छैन। एक कान दोकान हुँदै अनि फैलिसक्यो, अनि कुरा भइसक्यो। अनि तैँले आफै यस्तो गरिस् उस्तो गरिस्, यस्तो गर्न पाउँदिनस् उस्तो गर्न पाउँदिनस् भन्नुहुन्थ्यो। बुढाको मन मिलिसक्यो, अनि म राजी छु भनेपछि अरूले भन्नु पनि केही पनि छैन।
हजुर।
अनि
ए
त्यही भएर चाहिँ झुट बोलेको सर त्यतिखेर चाहिँ।
भनेपछि
उहाँहरूले चाहिँ आन्टीहरूले चाहिँ भन्नुहुन्थ्यो हामी ल्याउन दिने थिएनौँ, साथ दिने थियौँ तँलाई, अनि तैँले आफै यस्तो कुरा गर्ने अनि भन्दै हुनुहुन्थ्यो। बुढालाई मन परिसकेपछि आफू पनि ठिक हुनु पऱ्यो, अनि ठिकै छ भनेर चाहिँ मैले चाहिँ भित्र हालेको।
ठिक हो एकदम।
अनि उहाँहरू चाहिँ अब उसको बाबा मम्मीले खोज्न जाने जस्तो कुरा गरिसकेपछि यहाँबाट चाहिँ यिनीहरू चाहिँ म त्यति दिन घर गएको थिएँ, शनिबारको दिन चाहिँ यहाँ चाहिँ घर बस्नु भएको थियो।
हजुर हजुर।
अनि उतातिर गइहाल्नु भएछ। पछि भगाउने चाहिँ साँझ भगाउनु भयो नि, साँझ भगाउनु भयो। अनि खाना खाने बेला चाहिँ हामी यस्तो ठाउँ,
भनेपछि तपाईँको बुढालाई कान्छी भगाउनको लागि तपाईँले नै साथ दिनुभयो त्यसो भए।
हजुर हजुर मैले साथ दिएँ।
यो त अचम्मको कुरो भएन र?
अनि रिसाउनु भएको थियो क्या, तैँले पठाइदियोस् अनि तँ पनि जाने उतै, तिमी तिनजनै भाग, अनि मेरा नातिहरूलाई यहीँ छोडिदेऊ, तिमी तिनजना जहाँ जाने जाऊ, यहाँ नबस, अनि यस्तो गर्ने उस्तो गर्ने भन्दै आमा चाहिँ रिसाएर के के भन्दै हुनुहुन्थ्यो।
अब तपाईँ कान्छी दुर्गानाथको कान्छी श्रीमती के छ पछिल्लो समयमा सामाजिक सञ्जालमा त अत्याधिक मात्रामा मन पराइरहनु भएको छ दर्शकहरूले, के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ केही भन्न चाहन्न, माया गरिदिइराख्नु भएको छ, अझै पनि माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला सकेसम्म। अब हामीले पनि उहाँलाई पनि टाइम दिएको छौँ होइन, हेर्ने दर्शकहरूलाई पनि। अब चाहिँ हेर्ने दर्शकहरूले चाहिँ हामीलाई पनि टाइम दिनुभएको छ, धेरै नै माया गर्नुभएको छ, अझ योभन्दा बढी नै माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर।
तर नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला।
अब
प्रेम चाहिँ हस्पिटलदेखि सुरु भएको थियो। उहाँले चाहिँ फोन गर्नुहुन्थ्यो, फोनभन्दा पनि पहिला कुरा हुन्थ्यो अनि म्यासेजको पनि थिएन त्यति बेला, फोन पनि थिएन, गर्दैन थियौँ। अनि त्यहाँदेखि पछाडि चाहिँ म घर गइसके पछाडि चाहिँ उहाँहरूको टिकटक आयो। टिकटक आइसकेपछि चाहिँ उहाँले चाहिँ अब दुई बुढाबुढीको टिकटक हाल्नु भएको रहेछ। त्यति बेला चाहिँ उहाँ आउनु रहेछ भनेर, त्यति बेला चाहिँ उहाँको श्रीमती हुनु रहेछ भनेर हेरेँ। अनि त्यस पछाडि चाहिँ उहाँले टिकटकमा म्यासेज गर्नुभयो, सन्चो भयो के भयो भनेर म्यासेज गर्नुभएको थियो। सन्चो भयो भने अनि त्यहाँबाट फेरि 2-4 दिन पछाडि फेरि फोन नम्बर देऊ न भन्नुभयो। फोन नम्बर नै हुँदैन, हजुरको बुढीले गाली गर्छ भनेर भन्न भने मैले, हजुरको बुढीले गाली गर्छन् होला अनि रे बिचरा अनि भनेर मैले के के भनिरहेको थिएँ। अनि त्यसो भए चाहिँ म कमलालाई सोधौँ भनेर भन्नुभयो। सोध्नु, गाली गर्दैन भने चाहिँ, हजुर गाली गर्दैन भने चाहिँ फोन गर्नु, नत्र भने चाहिँ नगर्नु होइन, मन दुख्छ बिचरा भनेर भन्न भने मैले भनिसकेपछि चाहिँ उहाँले चाहिँ गराएर सोध्नुभएछ।
ए त्यत्रो हिम्मत ती।
अनि त्यहाँ चाहिँ पछि फोन गर्नुभयो। त्यसरी फोन गरिसकेपछि भन्नुभयो कमला पनि सहमत छिन् अनि भनेर भन्नुभयो।
हजुर
भनिसकेपछि चाहिँ पछि मलाई धेरै सोचेँ होइन, अब भोलि बिहान दायाँ बायाँ हुने हो कि बा अनि यताउता सोचिरहेँ। सोच्दाखेरि चाहिँ मैले चाहिँ फेरि 2 दिन फोन स्टेप गरेँ।
हजुर
फोन गरेँ धेरै लगभग 1 महिनापछि फोन गरेँ, 2 दिन उहाँलाई फोन गरेन। फोन नगरिसकेपछि चाहिँ उहाँले म्यासेज गर्नुभयो, फोन किन स्विच अफ गरेको, किन बिजी छ अनि रे किन अब कहिले पनि फोन नगर्ने भनेर राति म्यासेज गरिराख्नु भएको थियो।
हजुर
म्यासेज हेरेँ, रिप्लाई दिएन। एकछिन खोलेँ अनि टावर दिन्छ, म्यासेज आउँछ अनि फेरि बन्द गरिदिइहाल्छु। अनि त्यहाँबाट चाहिँ फेरि कमला दिदीले फोन गर्नुभयो। पछि म चाहिँ दिल्ली गएको थिएँ। दिल्ली गएको बेला चाहिँ कमला दिदीले फोन गर्नुभयो, अब बुढाले चाहिँ खानै खाँदैनन् अनि बढी टेन्सन मान्छन्, चिन्ता मान्छन् कि फोन नगरे हो र अनि फोन गर अनि रे यताउता भन्ने कमला दिदीबाट कुरा आइसकेपछि त्यहाँदेखि पछि हजुर
ला भनेपछि जेठी श्रीमतीले आफ्नो श्रीमानलाई खाना खाँदैनन्।
हजुर त्यहाँदेखि पछि चाहिँ मैले चाहिँ फोन गरेँ। त्यहाँदेखि पछि चाहिँ फोन गरेँ।
हजुर
अनि फोन गरिसकेपछि अब त्यस्तै कुरा भयो। अब कमला दिदीले लगभग दुईजनाले सँगसँगै फोन गर्नुभयो। अगाडि चाहिँ हाम्रो फोन भएन।
हजुर।
अब उहाँले बिहानखेरि फोन गर्नुहुन्थ्यो, साँझखेरि फोन गर्नुहुन्थ्यो, उहाँले चाहिँ दिउँसो फोन गर्नुहुन्थ्यो।
ए भनेपछि दुवैजनाले चाहिँ फोन गर्नुभयो, तर दुर्गाजीले एक्लै फोन गर्नुहुन्थ्यो दिउँसो पसल गएको बेला।
त्यही हो, दुवैजनाले फोन गर्नुहुन्थ्यो बराबर। हजुर हजुर उहाँले चाहिँ पसल गएको बेला अनि घर साँझ घर आएको बेला फोन गर्नुहुन्थ्यो।
हजुर।
अब मम्मी बुवाले थाहा पाएपछि गाली गर्नुहुन्छ भनेर चाहिँ भाँडा माझ्ने बेला चाहिँ फोन गर्नुहुन्थ्यो। भाँडा माझ्दै पानी हालिदिन्छु फोन गर्दै भन्नुहुन्थ्यो।
अनि अब तपाईँ जे जस्तो भए पनि तपाईँदेखि माथि जेठी हुनुहुन्छ होइन, तपाईँलाई अलिकति पनि डर लागेन जेठी श्रीमती हुँदा?
हजुर हजुर नै पहिला चाहिँ सोच्थेँ अब यस्तो उस्तो होला अनि रे भनेर सोच्थेँ।
हजुर
पछि उहाँले चाहिँ फोन गर्नुभयो। त्यति बेला लाग्यो कि मलाई अब दुवैजना सहमत हुनुहुँदो रहेछ होइन।
हजुर
दुवैजना सहमत भएपछि त अब के नै छ र, अब मैले एक्लै नै अब उहाँको बुढीले फोन नगर यताउति नगर, अब मेरो बुढालाई भन्दा भन्दै मैले फोन गरेँ भने म डराउने स्वाभाविक हो त्यो।
हजुर।
अब उहाँले नै फोन गर अनि रे मिलेर बसौँला आऊ अनि रे भनेर भन्नुभयो। त्यति बेला चाहिँ मलाई केही लागेन।
ए भनेपछि तपाईँले जेठीलाई चाहिँ मिलेर बसौला भनेर फोन गर्नुभएको थियो तपाईँले है?
हजुर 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 फोन गर्नुभएको थियो, त्यही भएर चाहिँ मलाई केही लागेन त्यति बेला चाहिँ। अब उहाँको बुढीले नै त्यस्तो भनिसक्नुभयो होइन, अब चाहिँ ढुक्क भयो, जे भए पनि उहाँले अब यस्तो भन्नुभयो भन्ने भयो।
हजुर हजुर।
उहाँको
दुईवटा श्रीमती छेउछाउमा हुनुहुन्छ।
बुढीहरूले पनि साथ सपोर्ट गरेका छन् र अहिले हाम्रो दर्शकहरूले।
हजुर। तपाईँ साह्रै भाग्यमानी हुनुहुँदो रहेछ, यति धेरै माया गर्ने श्रीमती पाउनु भएको छ, दुवैजना श्रीमतीले यति धेरै सपोर्ट गर्नुहुने रहेछ।
हजुर, त भाग्यमानी त मान्नु पऱ्यो नि अब।
कि मुखले मात्रै भाग्यमानी मान्ने, भित्रभित्र मन दुखेछ भन्ने हो?
नै नै त्यस्तो छैन, त्यस्तो त छैन, नै त्यस्तो छैन,
छैन कि छ? अहिले फेरि यहाँ भने पनि साँझ बुढीले हान्छन् भनेर हो क्या?
त्यस्तो छैन।
छैन नि?
हजुर, जेठी बिहा गरियो, त्यसमा 6-7 वर्षपछि अब बाबुहरू सबै भइसकेपछि अब यताउता गर्दै कान्छीसँग फेरि माया बस्यो,
कति? हजुर। ए छोराछोरी हुँदाहुँदै पनि कान्छीसँग झ्याप्पै माया बस्यो।
कान्छीसँग माया बस्यो। हजुर,
यो आइडिया कसरी आयो त दुईवटा श्रीमती विवाह गर्छु भन्ने?